बजार टपको एरियाबाट 40% डाउन भइसक्यो। अब सबैजना प्यानिक हुन थालिसके होइन। बजार कहाँबाट बढ्छ भन्ने थाहा छैन। सपोर्ट सबैजनाले तलको तपाईँको 500को लेभलमा देखिरहनु भएको छ होइन। तर बजारले यो 620को एरियाबाट रिजेक्ट गर्यो। किन रिजेक्ट गर्यो त भन्दा यसो हेर्दा यहाँ त केही पनि छैन। तर हामी आइडिपिएटीबाट हेर्दा यहाँ बियुटीको एरिया देखिरहेको छौँ। अब यहाँ के गर्ने त होइन? अब यो एरियामा कहाँनिर चाहिँ सपोर्ट छ त हामी हेर्छौँ भने यहाँ एउटा बटको एरिया छ, इन्टरनल बटको एरिया छ भने त्यसपछि हामीसँग आइडिपिएटी बाइङ जोन छ भने यसको एउटा हामीले रेन्ज बनायौँ र यसको रेन्जको यो मिडल एरिया हामीले मार्क गरेर राख्यौँ। यो चाहिँ हाम्रो प्राइमरी बाइङ एरिया हुन्छ। यदि यो एरियामा प्राइस आउँछ भने हामी यहाँ एउटा पोजिसन लिने स्टार्ट गर्छौँ, स्टप लस चाहिँ तलको एरियामा दिन्छ। भनेपछि यदि हामीले यो लेभलमा बाई गरेका छौँ भने हाम्रो अहिलेको लागि टार्गेट यो ओपिआरको जोन मात्रै हुन्छ। यो ओपिआरको जोनभन्दा हजुरहरूले लाइक माथिको टार्गेट नलिनु हुँदै राम्रो हुन्छ, किनभने ओपिआरको जोन आफैमा एउटा सेलिङ जोन हो है। अनि हजुरहरू जोसँग पोजिसन छ अहिलेको लागि होल्ड नै हो। अनि हजुरहरू कसैलाई पोजिसन बनाउन मन लाग्छ भने हजुरले करेन्ट प्राइसमा पनि बनाउन सक्नुहुन्छ, अथवा प्राइस फल भएर फेरि पनि अथवा 690देखि 700को रेन्जसम्म आउँछ भने त्यो एउटा धेरै राम्रो अपर्च्युनिटी हुन्छ बिपिसिएलको सेयर्स एड गर्नको लागि।